अहिले चाहिँ हामी जाँदैछौँ यस्तो सुन्दर ठाउँ गुलमार्ग। गुलमार्ग जाँदैछौँ। गुलमार्गको यो गुलमार्ग पुग्नुभन्दा तलको यो जङ्गल हो। जङ्गलैभरि हिउँै हिउँ देख्न सकिन्छ। भारतको कश्मीर भनेर पनि चिनिन्छ यो ठाउँलाई। ए भारतको स्विजरल्यान्ड, सरी भारतको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। अत्याधिक सुन्दर, आकर्षक हिउँको एरिया हो यो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म पनि हिउँ पर्ने ठाउँ हो यो। अत्याधिक सुन्दर पनि छ। विशेष त एउटा अब यो भारत र पाकिस्तानको एउटा द्वन्द्व हुने ठाउँ पनि हो यो अलिअलि। अब हामी त्यो पनि यता आइसकेपछि भारत र पाकिस्तानको अलिअलि विवाद चलिरहने ठाउँ पनि यो हो भनेर चाहिँ हामी सुन्नमा पायौँ। यता आइसकेपछि हामीलाई त्यति जानकारी त थिएन। हामी कश्मीर घुम्ने प्लानिङले नै हामी नेपालबाट हिँडेका हौँ र अत्याधिक सुन्दर रहेछ। बाटैभरि हिउँै हिउँ, त्यही अनुसारका रुख बोट बिरुवाहरू पनि छन् बाटोमा। अत्याधिक इन्जोय भइराखेको छ। अत्याधिक चिसो छ, -12 डिग्री 13 डिग्री सेल्सियस रहेछ यहाँको तापक्रम। हामी जाँदैछौँ गुलमार्ग। भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। र त्यो जुन गुलमार्ग, यो चाहिँ गुलमार्ग जाने बाटो हो। गुलमार्गको एउटा मनमोहक र आकर्षक भिडियो चाहिँ देख्नुभयो भने तपाईँ पनि छक्क पर्नुहुनेछ। अब भिडियो केही समयमा देख्नुहुनेछ। हामी केही समयमा पुग्नेछौँ। सायद हामी चाहिँ एक हप्ताको ट्रिप हो हाम्रो। त्यो मध्ये आज चारौँ दिनमा छौँ। चारौँ दिनकोमा चाहिँ हामी बल्ल गुलमार्ग पुग्दैछौँ। गुलमार्ग जुन लास्ट डेस्टिनेसन हो, जुन पाकिस्तानको चाहिँ सीमाको नजिकै पनि पर्छ यो। पाकिस्तानको चाहिँ जुन सीमा बोर्डर छ त्यसको चाहिँ नजिक नजिकको एरिया पनि रहेछ। यो ठाउँमा विशेष त नेपालीहरू एकदमै कम आउने ठाउँ पनि हो र हिन्दी पनि कम बोलिने ठाउँ रहेछ यो। कश्मीरको आफ्नै भाषा छ, यो ठाउँको आफ्नै भाषा रहेछ। कति मान्छेहरूले त हिन्दी नबुझ्ने, इङ्ग्लिस नबुझ्ने चाहिँ त्यो समस्या पनि हामी भोग्यौँ, देख्यौँ र तर पनि हामी जसरी तसरी इन्जोय गर्दैछौँ यो ठाउँमा। भिडियो हेर्दै जानुहोस् है त, तपाईँ पनि केही भए पनि इन्जोय गर्दै गर्नुहोला। बाँकी चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ फलो गर्दै गर्नुहोला। यस्ता भिडियोहरू हामी राख्दै जानेछौँ। हाम्रो यात्रामा भएका यी अद्भुत क्षणहरू तपाईँलाई देखाउँदै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला है त। हस्, thank you.